नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल उपस्थित भइसकेको छु। तपाईहरुकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ हामी हरेक दिन उपस्थित हुन्छौँ र हामी विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ, उहाँहरूको अनुभव सुन्छौँ। सँगसँगै नेपालको लागि के गर्न सकिन्छ, नेपालको लागि देशको लागि योगदान दिनुभएको व्यक्तित्वहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। र आज भने हामी अलि फरक विषय, संवेदनशील विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। जेन्जी आन्दोलन र अबको नेपालको बाटो बारेमा विचार विमर्श, अर्थात् आज हामी चिया गफ मार्फत यसका केही निष्कर्षहरू निकाल्ने प्रयास गर्नेछौँ। हालैका दिनमा देखिएको आन्दोलन, युवा पुस्ताको असन्तोष, सुरक्षाको चुनौती, सरकारको भूमिका र हाम्रो साझा भविष्यबारे आज हामी खुलेर कुराकानी गर्ने प्रयास गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ हाम्रो अतिथि पूर्व उपरथी बाबुराम श्रेष्ठ हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानीतर्फ केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
नमस्कार म्याडम, एकदम ठिकठाक छु।
आराम हुनुहुन्छ? अब कार्यक्रम चिया गफमा छौँ, कुराकानी चियाबाट नै सुरुवात गरौँ।
हजुर, हस्, thank you.
चिया ल्याउँ।
यस, हजुर
यहाँ त अब सुरक्षाको हिसाबले लामो समय सुरक्षाकै लागि भनेर खटिनुभयो, नेपाली सेनामा पूर्व उपरथी भइसक्नु भएको छ यहाँ, होइन?
हजुर, नेपाली सेनामा हजुर हजुर
कम्तीमा नि 37-38 वर्ष हजुर नेपाली सेनामा सेवा गर्नुभयो।
37 वर्ष मैले, हजुर 37 वर्ष सेवा गरेँ। हजुर,
चिया चाहिँ कतिको पिउनुहुन्थ्यो, कतिको मनपर्छ यहाँलाई चिया?
चिया मनपर्छ, यो सबै हाम्रो नेपालीहरूको त अब संस्कृतिमा नै बसेको चिज पनि भयो होइन।
हजुर
चिया बिना त कसैको स्वागत पनि हुँदैन है।
हजुर
पिइन्छ तर चिनी बिनाको, दुध बिनाको चिया पिउँछु मैले
हजुर। दिनमा कति कप पिउनुहुन्छ?
2-3 कप अब बाहिर गएको बेलामा मिले पनि, तर त्यस्तो बानी नै लाग्ने चाहिँ छैन होइन, लिनै पर्छ भन्ने छैन, बिहान उठेपछि लिन्छ, अरू मिलेको बेलामा पाएको बेलामा।
छैन। हजुर हुन्छ, हामी देशको बारेमा कुराकानी गर्ने नै छौँ। अब यहाँ चियाबाट नै सुरुवात भइसकेको छ कुराकानी।
हजुर हजुर
सो अन्य कुराकानीहरू गर्नेछौँ, जेन्जी आन्दोलनको बारेमा, अबको देशको बाटोको बारेमा कुराकानी गर्नेछौँ।
हजुर हजुर
त्योभन्दा अगाडि मलाई यहाँको अलिकति बाल्यकाल बुझ्न मन लाग्यो, होइन? यहाँको बाल्यकाल कस्तो रह्यो, यहाँको बाल्यकाललाई अहिले आएर स्मरण गर्दै गर्दाखेरि चाहिँ कस्तो खालको महसुस हुन्छ, एउटा अहिलेको उमेरमा आएर त्यो बच्चा बेलाको बचपन याद गर्दै गर्दाखेरि, त्यो पनि आफ्नो।
हजुर, thank you so much. पहिला त म प्राईम टेलिभिजनलाई आफ्नो मनको कुरा राख्ने मौका दिनुभएकोमा एकदम आभार व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै यो गत भदौ 23 गते र 24 गते यो जेन्जी आन्दोलनको क्रममा ज्यान गुमाउनुभएका सबै सम्पूर्ण वीर शहीदहरूलाई म श्रद्धाञ्जली दिन चाहन्छु र घाइते बिरामीहरूलाई छिटो शीघ्र स्वास्थ्यलाई पनि कामना गर्न चाहन्छु। र त्यो सँगसँगै अब हाम्रो दसैँ पनि अब सुरु भइसकेको छ, आज छैटौँ दिन पनि हो नवरात्रको। यो सन्दर्भमा चाहिँ सबै दर्शक महानुभावहरूलाई मेरो तर्फबाट विजयादशमी बडा दसैँ 2082 को शुभकामना दिन चाहन्छु। अब जहाँसम्म कुरा रह्यो मेरो बाल्यकालको, म गोर्खा जिल्लाको उत्तरी भेगमा पर्ने एउटा यो गाउँ छ जौबारी भन्ने, सिरान्चोक गाउँपालिकामा पर्छ अहिले, त्यो ठाउँमा नै जन्मेको हुँ। मेरो बाल्यकाल त्यहीँ बित्यो। मैले एसएलसीसम्मको अध्ययन त्यहीँ जौबारीको स्कुल परोपकार माध्यमिक विद्यालयमा गरेँ। गाउँमा त्यही हो, त्यो बेलामा न बिजुली थियो न बाटोघाटो थियो होइन। एउटा चाहिँ गाउँमा जन्मेको एउटा किसानको छोरोले गर्नुपर्ने सबै सङ्घर्षहरू, गर्नुपर्ने विभिन्न कामहरू सकेर नै त्यहाँबाट त्यसलाई पार गर्दै गर्दै नै अगाडि बढेको हो। पछि पुल्चोक क्याम्पस अध्ययन गर्न आएँ, एसएलसी पास गरिसकेपछि सङ्घर्ष गरेरै पढियो त्यो बेलामा पनि पुल्चोक क्याम्पस पनि, र अब नेपाली सेनामा संयोगले अब सेवा गर्ने मौका पाइयो।
हजुर,
यो सबै हामीले त्यो बिम्बावलोकन गरेर हेर्दाखेरि, यसलाई समीक्षा गर्दाखेरि त यो ठाउँमा आइपुग्दाखेरि आफ्नो परिश्रम सँगसँगै बुवाआमाको आशीर्वाद, आफन्तको आशीर्वाद र भगवान्को कृपाले यो ठाउँमा आइपुग्यो भन्ने लाग्छ, खुसी लाग्छ, गर्व लाग्छ।
गर्व लाग्छ अहिलेको अवस्थामा आएर आफ्नो बाल्यकाललाई सम्झिँदै गर्दाखेरि यो अवस्थामा आइपुगेँ म भन्दै गर्दा गर्व हुनु नै पर्छ।
हजुर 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 हजुर
अब अहिले नेपालमा देखिएको हिंसा आन्दोलन, होइन, अलिकति भड्किरहेको अवस्था पनि रहेको छ।
हजुर
सरकार परिवर्तन भयो, अब फागुनमा चुनाव भनिएको छ।
हजुर।
यो सबैलाई केलाएर हेर्नु पर्दाखेरि, सबैको समीक्षा गर्नु पर्दाखेरि तपाईँको दृष्टिमा, तपाईँको विश्लेषणले चाहिँ के भन्छ?
यो कुरा एकदमै महत्त्वपूर्ण संवेदनशील विषय पनि भइहाल्यो। यसमा पर्टिकुलरली हामी अगाडि बढ्नुभन्दा पहिला थोरै म एउटा अहिले द्वन्द्व शान्ति र विकासको एउटा विद्यार्थी भएको नाताले थोरै समीक्षा गरौँ है द्वन्द्वको बारेमा चाहिँ।
हजुर हजुर, एकदमै समीक्षा हजुर
जब पनि त्यहाँ द्वन्द्व हुन्छ भनेदेखि दुईवटा ग्रुप त भइ नै हाल्छ होइन।
भइ नै हाल्छ।
नेपालको सन्दर्भमा कुरा गर्नु पऱ्यो भने एउटा शासन गर्ने वर्ग, एउटा शासित हुने वर्ग होइन।
हजुर, हजुर।
अब त्यो दुईवटा वर्ग भइसकेपछि आफ्नो आफ्नो एउटा इन्ट्रेस्ट होइन त्यो बाजिन गइ नै हाल्छ। अब शासन गर्ने व्यक्तिमा एउटा ग्रिड र ग्रिड भन्छ नि, लोभ भन्छ। के को लोभ भन्दाखेरि पद, प्रतिष्ठा, पावर होइन, अब विभिन्न प्राकृतिक स्रोतको प्रयोगको पावर होइन, यी विभिन्न कुराहरूको लोभ उहाँहरूमा जागृत हुन्छ भनेदेखि अब शासित हुने वर्गमा चाहिँ एक किसिमको गुनासो, ग्रिभेन्सेस भन्छ त्यसलाई है।
हजुर।
त्यो ग्रिभेन्सेस हुन्छ, आफ्नो एउटा हुन्छ नि कुनै पनि चाहनाहरू, एसपिरेसनहरू चाहिँ पुरा गरिदिए हुन्थ्यो भन्ने कुरा हुन्छ। त्यो बिचको टसल हुने बित्तिकै द्वन्द्वको सिर्जना हुने भयो होइन। अब यसलाई कसरी हामीले विश्लेषण गर्न सक्छौँ भन्दाखेरि पहिले एउटा उत्प्रेरणा जगाउने हिसाबबाट एकजना यो अब्राहम मस्लो भन्ने यो सोसियल साइन्टिस्ट हुनुहुन्छ होइन, उहाँले यो बेसिक निडको एउटा एप्रोच, एउटा सिद्धान्त बनाउनु भएको थियो होइन, मान्छेमा चाहिँ के के कुरा आवश्यक पर्छ भन्ने कुराहरू।
हजुर।
त्यसमा पहिलो कुरा त उहाँले भन्नुभएको फिजियोलोजिकल निड, शारीरिक अब आवश्यकताको कुरा गर्नुभएको छ उहाँले, सामाजिक यो सुरक्षाको व्यवस्थाको कुरा गर्नुभएको छ, सुरक्षाको कुरा गर्नुभएको छ होइन, बिलोङ्गिङनेसको कुरा गर्नुभएको छ र एउटा मोक्ष प्राप्ति गर्ने कि म ठुलो ठाउँमा पुग्ने भन्ने एउटा कुरा गर्नुभएको छ।
हजुर।
त्यो अलिक पहिलाको कुरो भयो। अब त्यो बेसिक निडहरू, त्यो आधारभूत आवश्यकता पुरा भएन भनेदेखि पनि मान्छेमा एक किसिमको गुनासोहरू बढ्दै जान्छ, त्यसले अनि द्वन्द्वको एउटा जुन अगाडि बढाउने कुराहरू आउँदै जान्छ होइन। र पछि फेरि यो द्वन्द्वको एउटा पर्सपेक्टिभमा यो जोन गाल्तुङ भन्ने एकजना अर्को यो द्वन्द्वविद हुनुहुन्छ होइन, उहाँले चाहिँ अर्को बेसिक निडको कुरा गर्नुभएको छ कि उहाँले गर्नुभएको बेसिक निड कुरामा चाहिँ चारवटा कुरा विशेष गरिकन, एउटा सर्भाइभल भन्नाले अब एउटा बाँच्न पर्ने कुराहरू, देश कसरी बाँच्छ, हामी आफू कसरी बाँच्छौँ भन्ने कुरा भयो।
हजुर।
अर्को चाहिँ उहाँले चाहिँ फ्रिडमको कुरा गर्नुभएको छ, वेलबिङको कुरा गर्नुभएको छ र अर्को आइडेन्टिटीको कुरा गर्नुभएको छ होइन। अब अहिलेको जमानामा, अहिलेको भनौँ न यो एकदमै नव यो प्राविधिक प्रविधियुक्त जमानामा चाहिँ अब सबैको एकदम इच्छा आकाङ्क्षा बढी भइराखेको अवस्थामा अब यी कुराहरू होइन, म कसरी राम्रोसँग बाँच्ने भन्ने कुरा पनि हुन्छ, मेरो सबै अब यो वेलबिङको कुराहरू होइन, सबै कुराहरू पुरा भइदियो भन्ने कुरा पनि उहाँहरूको कुरा हुन्छ। र मेन कुरा अर्को भने आइडेन्टिटी, आफ्नो अस्तित्व त जोगाउन सबैले परि नै हाल्यो होइन। र फ्रिडम अफ स्पिच होइन, बोल्न पाउनु पर्यो, काम गर्न पाउनु पर्यो, आफ्नो हुन्छ नि मौका पाउनु पर्यो, आर्थिक उन्नतिको अवसर पाउनु पर्यो भन्ने कुरा, विभिन्न यावत कुराहरू, ह्युमन राइट्सका कुराहरू भए होइन, त्यसै गरिकन एकदम न्यायपूर्ण न्यायको कुराहरू भए होइन, यो कुराहरूले पनि के गरिरहेछ भन्दाखेरि चाहिँ यो आधारभूत आवश्यकता कुरा गरिराखेको हुन्छ।
परिहाल्यो, हजुर।
जब मस्लोले भन्नुभएको बेसिक निड आधारभूत आवश्यकता र जोन गाल्तुङले भन्नुभएको चाहिँ यो आधारभूत आवश्यकता पुरा भएन भनेदेखि के हुन्छ त, द्वन्द्वको वातावरण सिर्जना हुन्छ होइन।
द्वन्द्वको वातावरण सिर्जना हुन्छ। हजुर,
अब नेपालमा पनि यही कारण नै हुन गयो। अब कस्तो छ भन्दाखेरि यति भइसकेपछि एउटा तिनवटा स्वरूपबाट चाहिँ एउटा जुन हिंसा हुन्छ नि त्यो बाहिर निक्लन्छ कि प्रस्फुटन हुन्छ। अब त्यो हिंसा भन्नाले फेरि मान्छे मार्नै पर्छ, काट्नै पर्छ भन्ने मात्रै पनि होइन होइन, विभेदका कुराहरू छन् होइन, मौका नपाएका कुराहरू छन्, ती सबै कुराहरू यावत कुराहरू हिंसामा नै आउँछ नि है।
होइन, होइन।
त्यो भएको हुनाले चाहिँ हिंसा तीन तरिकाले बाहिर निक्लन्छ।
हजुर।
नेपालको सन्दर्भमा पनि हामीले जोड्न सक्छौँ। पहिलो हिंसा निस्किने भनेको के हो त भन्दा डाइरेक्ट भोइलेन्स अथवा प्रत्यक्ष हिंसा। नेपालमा देखिएको पनि अस्ति यो 23 गतेको र 24 गतेको हिंसा भनेको यो भाइलेन्स भनेको के हो भन्दाखेरि त्यो प्रत्यक्ष देखिएको हिंसा हो होइन।
हिंसा भयो। हजुर, हजुर।
पहिलो दिनमा जेन्जी ग्रुप बाहिर निक्लियो, उनीहरूले आफ्नो होइन मनमा लागेका कुराहरू, आफ्नो जुन आकाङ्क्षा थियो, आफ्नो जुन एउटा हुन्थ्यो नि प्रकट गर्नुपर्ने कुरा थियो, आवाज थियो, उनीहरूले आन्दोलनको रूपबाट निकाले। तर त्यही बेलामा फेरि के भयो भन्दाखेरि अब सरकारले फेरि दमन गर्यो।
दमन गर्यो।
अब सरकार भन्ने कुरा, राज्य भन्ने कुरा चाहिँ अब जर्मन एउटा समाजशास्त्री हुनुहुन्छ है, म्याक्स वेबर भन्ने, उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ राज्य भनेको यस्तो हो कि उसमा यो फोर्स प्रयोग गर्ने, शक्ति प्रयोग गर्ने चाहिँ एकाधिकार हुन्छ, वैधानिक अधिकार हुन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। तर त्यो भनेर जहाँ पायो अधिकार प्रयोग गर्ने कुरा पनि त भएन उनलाई होइन।
भएन, भएन। हजुर।
अब यति भइसकेपछि चाहिँ यो तरिकाले चाहिँ प्रत्यक्ष हिंसा बाहिर देखियो। तर यो प्रत्यक्ष हिंसा भनेको चाहिँ के हो त, यो समुद्रमा देखिने जुन एउटा आइसबर्ग हुन्छ होइन, त्यो आइसबर्गको टुप्पो, त्यो बरफको डाँडोको टुप्पो मात्रै हो यो। त्यो भित्र कति छ के छ भन्ने कुराहरू चाहिँ अर्को दुईवटा हिंसाको स्वरूपले बताउँछ। त्यो हिंसाको स्वरूप भनेको एउटा के भयो त, संस्थागत हिंसा, स्ट्रक्चरल भाइलेन्स भन्छ। अर्को चाहिँ सोसियो कल्चरल हिंसा, सामाजिक सांस्कृतिक हिंसा भन्ने कुरा बताउँछ होइन। यो कुरा म छोटो यो पनि म बताउँ है, अब चिया गफमै अब हामीले बताउने कुरा भइ नै हाल्यो।
हजुर, हजुर।
अब नेपालको सन्दर्भमा सबभन्दा पहिले हामीले संस्था के हो भन्ने कुरा बुझ्नु पर्यो है।
संस्थाको बारेमा एउटा हाम्रो भनौँ न अमेरिकामा चाहिँ स्यामुएल पी हन्टिङटन भन्ने एकजना चाहिँ विद्वान हुनुहुन्छ, समाजशास्त्री होइन। उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ संस्था भनेको चाहिँ के हो भन्दाखेरि यो स्टेबल, एकदम स्थायी प्रकृतिको, अनि त्यहाँबाट एकदमै आदर्शमय, सबैले मानेको र अनि लगातार बारम्बार चाहिँ प्रयोग हुने एक किसिमको व्यवहारको चाहिँ के हो त यो स्वरूप हो भनेर भन्नुभएको छ उहाँले।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ हामीले कसरी यसलाई डिफाइन गर्न सक्छौँ, परिभाषित गर्न सक्छौँ भन्दाखेरि संस्था भनेको चाहिँ एउटा के हो त सिस्टम हो, रुल हो होइन, कानुन हो, र त्यो सँगसँगै एउटा के हो त राष्ट्रिय एकताको प्रतीक पनि हो, धरोहर पनि हो।
सिस्टम प्रतीक पनि हो त। हजुर हजुर।
तर नेपालको अवस्थामा के भइदियो भन्दाखेरि चाहिँ अहिले चाहिँ त्यो संस्थामा दुलो परेको अवस्था छ।
त्यसो भएदेखि अस्ति 23 र 24 गते भएको जेन्जी आन्दोलनलाई कस्तो खालको आन्दोलन भन्ने त त्यसो?
हजुर हजुर हजुर, त्यही मैले भन्दैछु, मैले यो संस्थागत भाइलेन्सको कुरा गर्दैछु। अब यो संस्थागत भाइलेन्समा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ त्यो छिद्र खोजेर कि नीति नियम परिवर्तन गर्ने होइन, त्यसै गरिकन चाहिँ विभिन्न किसिमका चाहिँ संविधान कानुन होइन विधेयकका कुराहरूमा सबै म्यानुपुलेटिभ हिसाबबाट कि आफूलाई फाइदा हुने किसिमबाट चाहिँ त्यो कुराहरू आयो होइन।
हजुर।
अब हुन्छ नि, अब हामीले सबैलाई थाहा भएको कुरा हो, आफ्नो मान्छेलाई आफ्नो ठाउँमा भर्ना गर्ने, right man in right place भन्ने कुरा पनि भएन होइन। विभिन्न विधेयकहरू आए होइन, विधेयक कानुनहरू बने होइन।
हजुर
अब देशको हितमा चाहिँ कुनै पनि कुराहरू हुँदै भएन कि होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ यो सिस्टमेटिक एउटा प्रक्रियागत भ्रष्टाचारको कुराहरू बढ्दै पनि आयो होइन त। अब यस्ता कुराहरू चाहिँ संस्थागत रूपबाट नै अब जनताको एसपिरेसनहरू, आकाङ्क्षाहरू त्यसलाई सम्बोधन गर्न नहुने भएपछि बिग्रिने भयो नि त होइन। त्यो हिसाबबाट संस्थागत कुराहरू आयो, संस्थागत हिंसाहरू हुँदै गयो। यो जुन के अरे शासकहरूले यो कुरा बुझेनन्। मैले अर्को कुरा जोड्न खोजेको सामाजिक सांस्कृतिक हिंसा है। नेपालमा कस्तो भइदियो भन्दाखेरि चाहिँ अब सबैको लागि मौकाको छैन नि होइन।
हजुर।
हामीले आरक्षणको व्यवस्था गरेका छौँ होइन, तर आरक्षणको व्यवस्थामा पनि जसको पहुँच छ त्यो आरक्षणमा उसले मौका पाइरहेका छ होइन। महिलाको, दलितको, अब भनौँ न यो पिछडिएका समुदायका कुराहरूदेखि लिएर सबै कुराहरूमा गाह्रो भइराखेको छ। र अहिले आएर के भइदियो भन्दाखेरि चाहिँ नेपाल भनेको चाहिँ बहुभाषिक, बहुसांस्कृतिक होइन, बहुजातीय, बहुधार्मिक देश हो। नेपालमा 142वटा जात जातिहरू छन्, 124वटा त भाषाहरू मात्रै पनि छन्।
हजुर।
भनेपछि जातले, भाषाले, धर्मले हामीलाई विभाजित गरेको छ, भूगोलले विभाजित गरेको छ होइन। त्यो सँगसँगै चाहिँ अब राजनीतिक पार्टी कति छन् यहाँलाई थाहा छ नि होइन। नेपालमा राजनीतिक पार्टी आफआफ्नो विचारधाराले, आफआफ्नो सिद्धान्तले पनि नेपालीलाई के गरेको छ त विभाजित गरेको छ।
विभाजित गरेको छ।
तराई, पहाड, हिमाल भनेर अर्को विभाजित गरेको छ। अब इकोनोमिक एउटा चाहिँ डिस्प्यारिटीको कुरा छ नि, अब आर्थिक, अब कोही धनी छन् कोही गरिब छन्, त्यसले पनि चाहिँ के गरेको छ त नेपालीलाई विभक्त बनाएको छ। र अहिले आएर फेरि यो पुस्ताको नाममा, जेनेरेसनको नाममा फेरि विभक्त गर्यो नि। कोही जेनेरेसन मिलेनियम भन्छ, जेनेरेसन बेबी बुमर भन्छ, कोही जेनेरेसन यक्स, वाई, जेड, अब जेनेरेसन अल्फाको कुराहरू छन्। यसले पनि के गर्यो त आफू आफूमा चाहिँ विभक्त गराइदियो कि। यो सबै के हुन त यो विभक्तले गर्दाखेरि चाहिँ सामाजिक र सांस्कृतिक हिंसाहरू असाध्यै बढिरहेका छ। अनि यही हजुर यो आवश्यक थिएन।
यो आवश्यक थियो, यो आवश्यक थियो।
मेन कुरा चाहिँ यसलाई चाहिँ के भयो भन्दाखेरि हाम्रा विभिन्न अब हुन्छ नि विभिन्न क्षेत्रबाट, विभिन्न आयामबाट चाहिँ यसलाई जुटाउने भन्दा पनि चाहिँ टुक्राउने कुरामा हामी बढी जोड भयौँ।
टुक्र्याउने। हजुर।
अब यो ट्रिगरिङ फ्याक्टरहरू पनि म भनिदिन्छु होइन। यसलाई उत्प्रेरक तत्त्वहरू के के थिए त, के केले गर्दाखेरि चाहिँ यो चाहिँ हजुर यो भयो भन्दाखेरि यो सांस्कृतिक र सामाजिक हिंसा र अनि मैले संरचनागत हिंसाको कुरा गरेँ, यसले चाहिँ के गरिदियो त डाइरेक्ट हिंसाको रूपबाट, प्रत्यक्ष हिंसाको रूपबाट चाहिँ त्यो अस्तिको आन्दोलन हुन पुग्यो होइन त।
यस्तो भयो त। हजुर। हुन पुग्यो। हजुर हजुर।
अब मैले भन्नुपर्दाखेरि चाहिँ यो किन भयो त, कसरी भयो त, यसको चाहिँ ट्रिगरिङ फ्याक्टरहरू के के हुन् भन्ने कुराहरू।
के के हुन् त? हजुर हजुर।
अब यसमा चाहिँ मलाई लागेको है, पहिलो कुरा त यो जेन्जीको मनोविज्ञानै बुझेन यो जेन्जी। हजुर,
यो अहिलेको युवा पुस्तालाई चाहिँ जुन एउटा असन्तोष, आक्रोश देखिनुमा चाहिँ समाजले सही रूपमा नबुझ्नको कारण नै हो त त्यसो भए?
समाजले नबुझ्नु भन्दा पनि म शासक वर्गले नबुझेको भनेर भन्छु।
शासक वर्गले नबुझ्नुको कारण नै हो त?
हजुर हजुर, मेन कुरा चाहिँ यसमा एउटा तत्त्व त्यो पनि हो होइन।
हजुर।
अब यो रिसर्चले नै पत्ता लगाइसकेको कुरा छ, प्रमाणित गरिसकेका छ।
हजुर।
यो जेन्जी समूह भनेको चाहिँ अहिलेको सन्दर्भमा चाहिँ तिनवटा कुरा भन्छन् उनीहरूको गुणहरू, अहिले अरू पनि यावत कुराहरू छन्, तर मुख्यतः एउटा मेन्टली र फिजिकली एकदमै कमजोर भन्छन् उनीहरूलाई। अर्को चाहिँ एकदमै टेक्निकल्ली भेरी साउन्ड के, एकदमै सार्प दिमाग भएको, टेक्निकल्ली चाहिँ काम गर्न सक्ने, अहिलेको यो भनौँ न प्रविधिलाई प्रयोग गर्न सक्ने। र अर्को चाहिँ भनेको के हो भन्दाखेरि अनुकरण गर्ने, नक्कल गर्ने।
अब भइदियो के भन्दाखेरि अहिले चाहिँ हेट स्पिच हामीले जहाँ पनि सुन्छौँ नि, घृणात्मक भाषणहरू सुन्छौँ, संसददेखि लिएर बाटोमा हरेक ठाउँमा नेपाललाई बङ्गलादेश बनाइदिनुपर्छ भन्छ, श्रीलङ्का बन्छ भन्ने किसिमको हेट स्पिचहरू, एकले अर्कोलाई गाली गर्ने प्रवृत्ति त कति छ नि, कति छ नि, हामीले देखेकै छौँ होइन।
अह। उहुँ। हजुर, हजुर, हजुर।
त्यसले गर्दाखेरि त्यो हेट स्पिचले पनि के गर्यो त उनीहरूलाई बढावा दियो।
उहुँ,
अब त्यो हाम्रो छिमेकी राष्ट्रमा भएको छ भने नेपालमा किन नहुने त भन्ने कुराहरू त्यो एउटा भयो होइन।
उहुँ,
अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ एउटा चेन इफेक्ट भन्ने हुन्छ नि होइन। अब 2010मा ट्युनिसियामा एकजना त्यो सडकमा चाहिँ तरकारी बेच्ने मान्छेलाई प्रहरीले ज्यादती गर्यो भनेर उसले चाहिँ के आत्मदाह गर्यो।
उहुँ,
अब त्यो हिंसा यसरी भड्कियो कि अब के भयो त ट्युनिसिया, इजिप्ट, सिरिया, मोरक्को दुनियाँ ठाउँमा चाहिँ गएर अरब स्प्रिङको नामबाट चाहिँ होइन त्यहाँ हिंसा भड्केर अब सत्ता चेन्ज भयो, सरकार परिवर्तन भयो। यो कुराहरू पनि के भयो त हाम्रो चाहिँ नेपालमा शासक वर्गले र जो स्टेक होल्डरहरू छन् नि उनीहरूले यो कुरा बुझेनन् होइन।
उहुँ। बुझेन।
त्यो सँगसँगै सानो सानो कुराले पनि असर गर्छ नि, यो त आगोको झिल्का न हो।
उहुँ, उहुँ।
यस्तो अवस्था आइसकेको थियो कि त्यो पाकेको अवस्था आइसकेको थियो, प्रस्फुटन हुन मात्रै बाँकी थियो कि।
बाँकी थियो। अँ।
त्यो बेलामा आगोको झिल्काको काम केले गर्यो त भन्दाखेरि चाहिँ यो सामाजिक सञ्जालको बन्द गर्नेले चाहिँ आगोको झिल्काको काम गर्यो होइन।
उहुँ, उहुँ,
अब त्यो सँगसँगै अब अरू कुराहरू जस्तो बाटोमा चाहिँ मन्त्रीजी चढेको गाडीले चाहिँ बच्चालाई ठोक्याए बेलामा सिम्पल माफी माग्दा के फरक पर्थ्यो र होइन, यो सामान्य घटना हो भनेर चाहिँ के भयो त अलिकति नमिठो बोलीहरू प्रयोग भए, त्यसले पनि के गर्ने भड्काउने कामहरू गर्यो।
उहुँ, उहुँ। हजुर, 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 हजुर।
र अर्को चाहिँ मुख्य कुरा के छ भन्दाखेरि यो मेन स्ट्रिमको मिडियाहरू, सञ्चार गृहहरू र अनि यो जुन सामाजिक सञ्चारमा देखिएका सञ्चार गृहको बिचमा एकदमै प्रतिस्पर्धा छ।
उहुँ,
को पहिले पुग्ने त, यो सामाजिक सम्पर्क, यो कुनै पनि सूचना सम्प्रेषण कसले पहिले गर्ने भन्ने किसिमको हानाथाप, यसको आधिकारिकताको पुष्टि छैन, सत्यताको पुष्टि छैन, स्रोत कहाँ हो के छैन, तर के भयो त हतार गरेर चाहिँ मनमा लागेको कुराहरू चाहिँ जे पनि बाहिर ल्याइदिने, जो पनि फेरि के गरिदिने त न्यायाधीश बनिदिने, जो पनि वकिल बनिदिने, जो पनि सुरक्षाविद बनिदिने गर्दाखेरि त्यसले पनि के भयो त एउटा सामाजिक एउटा चाहिँ एउटा जुन हुन्छ नि सामाजिक तहमा भड्काउने कामहरू गर्यो, त्यसले एकदम ठुलो भूमिका खेल्यो।
उहुँ, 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 उहुँ।
अर्को फेरि यो इमोस प्लेट भन्ने आयो नि, फेरि जनताको इच्छा एकातिर छ, आवश्यकता एकातिर छ, लाइसेन्स पाइरहेका छैन।
हजुर।
अब आएर फ्याट्टै फेरि के गर्यो त होइन यो कार्तिक 1 गतिभित्रमा, कहिले असोज 1 गतिभित्रमा कहिले चाहिँ इम्बोस प्लेट प्रयोग गर्नुपर्छ भन्ने लागिसकेपछि त त्यो मान्छेलाई चाहिँ बडो के अप्ठ्यारो अवस्था के होइन।
अँ, इमोसनल प्लेट हजुर। अँ। उहुँ,
जहाँसुकै अब गभर्नरको कुरा गरौँ, मान्छेले हेरिराखेको हुन्छ नि, अहिले त समाचार जहाँसुकै पुगिराखेको हुन्छ।
उहुँ,
अब छनौट समितिमा बस्नुभएको उहाँले राजीनामा दिएर गभर्नर बनाइदिनु भएको छ होइन।
उहुँ।
यस्ता कुराहरू के अब न्यायालयमा आफ्नो मान्छे, प्राज्ञिक क्षेत्रमा आफ्नो मान्छे होइन, राजदूत आफ्नो मान्छे, के यस्तो यावत कुराले गर्दाखेरि चाहिँ यस्तो किसिमको एउटा आक्रोश पैदा गरिदियो कि त्यो बल्नको लागि चाहिँ अनि अहिले चाहिँ आएको कुराले झिल्का बोल्यो। म एउटा सानो म्याडमलाई चाहिँ म एउटा निवेदन गर्न चाहन्छु।
अँ, हजुर।
मैले अस्ति एउटा लेख पनि लेखेको थिएँ होइन, एउटा आउनुहोस् अब कुम्भकर्ण निद्राबाट बिउजौँ भनेर मैले अभिभावकलाई यो 23 गतिको घटनापछि मैले आह्वान गरेको थिएँ।
हजुर, हजुर। उहुँ, उहुँ, उहुँ। हजुर।
त्यसमा चाहिँ यो श्रीमद् भागवत गीतामा यो श्रीकृष्णले भन्नुभएको एउटा श्लोक छ है, दुईवटा श्लोक छ।
उहुँ,
यो अध्याय 4मा 7 र 8 नम्बर श्लोकमा दुईवटा कुरा छ कि होइन। यो छ नि त यो के अरे यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तत्म के भन्छ धर्मस्य, मलाई अलिकति संस्कृत गाह्रो गाह्रो भएर होइन, तदाम्यहम सृजाम्यहम होइन, अनि परित्राणाय साधूनाम विनाशाय दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यसले नेपालीमा अर्थ गर्नु पर्दाखेरि जब जब धर्मको नाश हुन्छ र अधर्मको उत्पत्ति हुन्छ, वृद्धि हुन्छ, त्यो बेलामा म आफ्नो रूप परिवर्तन गरेर प्रकट हुनेछु। सज्जनको र भक्तको रक्षाको लागि, पापीको विनाशको लागि र धर्म स्थापना गर्नको लागि म युग युगमा प्रकट हुनेछु भनेर भन्नुभएको छ नि।
उहुँ, उहुँ।
अनि त्यहाँ मैले कसरी जोडेको छु भन्दाखेरि चाहिँ यो पापको घडा एक किसिमले भरिसकेपछि यो कंसरूपी यो पापलाई, यो कंसरूपी जुन अहिलेको हाम्रो आयाम भनौँ न एउटा परिवेशलाई चाहिँ चिर्नको लागि, निभाउनको लागि चाहिँ श्रीकृष्ण भएर चाहिँ जेन्जी उत्पत्ति भयो भनेर मैले उल्लेख गरेको छु कि यो हुनु नै थियो आखिर।
उहुँ। हजुर, त्यसो भए श्रीकृष्ण भएर चाहिँ जेन्जीहरू उत्पत्ति भए होइन, आवश्यक थियो भन्ने खालको यहाँले त्यो खालको सन्देश दिन खोज्नुभयो।
हजुर हजुर आवश्यक थियो, हजुर,
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ।
तर आवश्यक थियो, तर यो आवश्यक भइसकेपछि अलिकति शान्तिपूर्ण तवरले गइदिएको भएदेखि हुन्थ्यो होइन।
हजुर, हुन्थ्यो। हामी यो विषयलाई पछाडि कुरा उठाउने नै छौँ होइन, यस विषयमा पछाडि छलफल गर्ने नै छौँ।
हजुर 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 हजुर
अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी अलिकति संवेदनशील विषय र अबको देश निर्माणमा चाहिँ कसको कति योगदान आवश्यक रहन सक्छ, कसले कहाँबाट चाहिँ कस्तो खालको योगदान दिन सकिन्छ, अबको देश निर्माण गर्दै गर्दाखेरि अबका पुस्ताहरूले के चाहेका छन्, उनीहरूको चाहना अनुसारको देश निर्माण हुन्छ कि हुँदैन लगायत समग्र विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद, thank you.
अब हामीले अगाडि जुन यो 23 र 24 गतेको जेन्जी आन्दोलन को बारेमा कुराकानी गऱ्यौँ होइन, भदौ 23 र 24 गतेको आन्दोलनको बारेमा। अब सँगसँगै युवा पुस्तामा पछिल्लो समयमा जुन यहाँले भन्नुभयो असन्तोष, बढ्दो असन्तोष सँगसँगै आक्रोश चाहिँ त्यो चाहिँ एउटा प्रस्फुटन भयो होइन। अब देशले चाहिँ पछिल्लो समयमा चाहेको होइन यो जेन्जी आन्दोलनको नाममा भएको एउटा आक्रोशले निकै परिवर्तन, धेरै परिवर्तन गरिरहेको छ, गर्नेवाला पनि छ भनेर भनिन्छ, नभएको पनि होइन होइन।
हजुर हजुर
सरकार परिवर्तन भइसकेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ अहिलेको आन्दोलन बीच र पहिले पहिले तपाईँले त धेरै आन्दोलनहरू देखिसक्नु भएको छ, धेरै आन्दोलनलाई फेस गरिसक्नु भएको छ, यो अस्ति भर्खरको आन्दोलनलाई नि नजिकबाट फेस गर्नुभएको छ, के भिन्नता पाउनुभयो यहाँले?
हजुर। हो, पहिले देखिएको आन्दोलन र अहिलेको आन्दोलनमा एकदमै फरक छ होइन। अब यसमा पहिलो कुरा त उमेर समूहको होइन, उनीहरूको आवश्यकता, उनीहरूको मागको फरक छ।
हजुर हजुर
म भर्खर उपसेनानी हुँदाखेरि 46 सालको आन्दोलनमा कर्फ्यू लगाउन आएको थिएँ होइन। त्यो बेला पनि हामीले देख्न पाइयो।
हजुर
त्यो बेलाको अवस्था अहिलेको अवस्थामा मान्छेको सोच होइन, मान्छेको आवश्यकता होइन, त्यहाँबाट एउटा हुन्छ नि समयले मागेको एउटा के भन्ने धरातली आवश्यकतामा फरक फरक छ। त्यसले गर्दाखेरि तुलना गर्न मिल्दैन है। अब पहिले पहिलेको आन्दोलनमा सबै वर्गका सबै क्षेत्रका व्यक्तिहरू मिसिए होइन, सबै मिलेर आन्दोलन गरे भनेदेखि अहिलेको आन्दोलन भनेको मुख्यतः जेनजीले उनीहरूको आफ्नो सोसियल मिडियामा फोकस गरेर चाहिँ आफ्नो आक्रोश पोखेको अवस्था हो।
जेनजी
हजुर हजुर
आवश्यक थियो जुन यस आन्दोलनलाई चाहिँ हिंसात्मक विद्रोह भन्दा पनि बढी चाहिँ सामाजिक चेतनाको स्वरूप भनेर मान्न सकिन्छ?
एकदम। हजुर हजुर। अब जुनसुकै हिंसाको पनि दुईवटा पक्ष, नराम्रो पक्ष पनि छ, राम्रो पक्ष पनि छ होइन। अब हिंसा भइसकेपछि, आन्दोलन भइसकेपछि ओभियसली अब क्षति त बिहोर्नु पर्यो नि हामीले है।
पर्यो। हजुर हजुर हजुर।
त्यहाँ अब मानवीय क्षति पनि भयो, मानवीय क्षति त त्यो पुरा गर्ने ठाउँ कहिले पनि रहँदै रहँदैन होइन। कसैको कोख रित्या छ, कसैको वंश विनाश भएको छ होइन। अब दसैँको मुखमा आएर चाहिँ कति अब बिचरा बिरामी के अरे यो आफ्नो गोडा गुमाउन परेको छ होइन, आँखा गुमाउन परेको छ। यो त एकदमै दयनीय गाह्रो अवस्था हो होइन। अब यो सँगसँगै अर्को भनेको आर्थिक अवस्था एकदमै बिग्रियो नि त, आर्थिक असर त अब बाहिरबाट आउने विदेशी लगानी पनि रोकिया छ, देशका विभिन्न अब होइन धेरै कुराहरू बिग्रिया छ, अब स्रोत साधनको क्षति भयो धेरै नै, यो कुराहरू छन्।
पर्यटकहरू हजुर, पर्यटकहरू रोकेका छन्। हजुर।
नेपालको जुन एउटा इमेज हो नि अन्तर्राष्ट्रिय क्षेत्रमा जाने एउटा चाहिँ हाम्रो छवि, त्यो बिग्रिया छ होइन। अब मैले भर्खर सुनेको थिएँ युएईमा अब यो के भन्छ भिसा पनि अब दिएन रे अहिले नेपालीको लागि भन्ने कुरा आइरहेको छ। यसले गर्दाखेरि यसको क्षतिको त कुनै छैन, अब कुनै आँकडा नै छैन होइन, आँकडा नै छैन।
अहिले मूल्याङ्कन गर्न सक्ने आधार नै छैन। अब म अलिकति हजुर
अब भनेपछि अब यो त जे हुन भइ नै सक्यो होइन। अब भइसकेपछि हामी अब कसरी अगाडि बढ्ने भन्ने सकारात्मक सोच लिनु पऱ्यो नि होइन।
हजुर हजुर हजुर।
अलिकति आशावादी भएर अब आउने दिनलाई हामीले सदुपयोग गरेर हामीसँग भएको राज्य संयन्त्रका विभिन्न तत्त्वहरूलाई राम्रोसँग परिचालन गरेर चाहिँ अब देश कसरी बनाउने भनेर अगाडि बढ्नु पऱ्यो, त्यो महत्त्वपूर्ण कुरा हो।
एकदमै यसको लागि चाहिँ सबै तह तब्काबाट अगाडि जुट्नु नै पर्छ।
हजुर हजुर हजुर
म अलिकति सुरक्षा दृष्टिकोणतर्फ अलिकति केन्द्रित हुन चाहेँ, किनभने कतिपय ठाउँमा चाहिँ यसको लिएर प्रश्नहरू पनि उठिरहेका छन्, यसको बारेमा धेरैले जवाफ पनि दिइसक्नु भएको अवस्था छ।
हजुर हजुर हजुर
भाद्र 23 र 24 का घटनालाई चाहिँ सुरक्षात्मक दृष्टिकोणले कसरी लिनुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
हजुर। म एउटा सुरक्षा फौजमा लामो समय सेवा गरेको हिसाबबाट नचाहँदा नचाहँदै पनि त्यो एउटा भावना जोडिँदो रहेछ होइन।
हजुर
अब नजिकबाट निहालियो भनौँ न एक हिसाबले अघि।
हजुर
मलाई चाहिँ अब फेरि दोष लगायो भन्लान् फेरि है, यो अलिकति सूचना संयन्त्रको कमजोरी हो कि भन्ने लाग्छ मलाई।
हजुर
एउटा राम्रोसँग हामीले पाएको सूचनालाई होइन, एउटा हाम्रो प्रोसेस हुन्छ कि इन्ड साइकलमा राख्ने भन्ने कुराहरू हुन्छ, यसलाई राम्रोसँग सूचना कलेक्सन नगरेको अवस्था लाग्छ मलाई र यसलाई राम्रोसँग अलिकति के भन्ने एनालाइसिस नगरेको अवस्था हो कि भन्ने लाग्छ मलाई एउटा।
हजुर हजुर हजुर
अर्को कुरा सुरक्षा योजनामा अलिकति तयारी पुगेन भन्ने लाग्छ मलाई। सुरक्षा योजना राम्रोसँग गरेको भएदेखि होइन र अलिकति भाइलेन्ट रूपबाट नगइदिएको भएदेखि पनि राम्रो हुन्थ्यो। र अर्को जो सुरक्षाकर्मीहरू फिल्डमा खटिनु भएको थियो नि, उहाँहरूमा अलिकति यो तालिमको अभाव होइन, मानवीय एउटा जुन छ नि यो साइकोलोजी, मनोविज्ञान बुझ्न नसकेको हो कि भन्ने पनि लाग्छ मलाई। यो तिन चारवटा कुराहरू सुरक्षाको दृष्टिकोणले नपुगेको भन्ने मेरो ठम्याइ छ।
हजुर।
हजुर,
अब हामी यिन विषयमा धेरै बहसहरू भइसकेको छ। अबको दिनमा चाहिँ देशलाई निर्माण गरेर कसरी अगाडि बढ्न सकिन्छ भनेर सबै एकजुट भइरहेको अवस्था पनि रहेको छ। यतिखेर चाडबाड पनि सुरु भइसकेको छ। यो हुँदै गर्दाखेरि चाहिँ मन्त्रीमण्डल गठन भइसकेको छ। अब नेपालमा राजनीतिक स्थिरता ल्याउन सरकारले कुन कुन कुराहरू चाहिँ अर्थात् भनौँ कुनै पाँचवटा कुनै कुराहरू चाहिँ जुन प्राथमिकतामा राखेर अगाडि बढ्दाखेरि चाहिँ उचित हुन्छ होला यहाँको विचारमा?
एकदम हजुर, एकदमै यो जरुरी कुरा पनि हो। मैले यो कुरा जोड्न मन लाग्यो। हाम्रो अहिले नयाँ होइन, नयाँ सरकार पनि बन्यो। यो द्वन्द्व समाधानको प्रसङ्गमा यो एकदमै जरुरी छ होइन। नयाँ सरकार एउटा त्यसलाई तुरुन्तै निकास दिने, यसलाई चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट, डिस्प्युट म्यानेजमेन्ट भनेर भन्छ, व्यवस्थापन भनेर भन्छ।
हजुर।
तर यो एकदमै पारदर्शी भएन।
हजुर।
यो पहिलो कुरा पारदर्शी हुनु पर्यो। यद्यपि अब जे हुनु भइ नै सकिसकेपछि अब 6 महिनाको सरकारले सबै कुरा गर्नु सक्ने अवस्था पनि छैन होइन।
छैन। हजुर।
तर यो 6 महिनाको अवधिमा पनि उहाँहरूले धेरै कुराहरूको एउटा सिस्टम बसालिदिन सक्ने अवस्थाहरू छ है। मलाई लागेको एउटा एकदमै मलाई खट्केको विषय चाहिँ सम्भवतः नेपालमा नैतिक शिक्षा हुँदो हो, हामीले हाम्रा समाजका हरेक तह तब्कालाई होइन, यो मेरो सम्पत्ति हो, हामीले बचाउनु पर्छ, यो मेरो दाजुभाइ दिदीबहिनी हो, हामीले उनीहरूलाई सुरक्षा दिनुपर्छ भन्ने किसिमको एउटा जुन संवेदना, भन्ने किसिमको एउटा शिक्षा राम्ररी दिन सकेको भएदेखि सायद यो अस्तिको घटनामा त्यो गोलीबाट धेरै मान्छे मर्नु पनि पर्थेन होला र भोलिपल्ट विभिन्न यो के भन्छ आक्रोश आएर विभिन्न यो संरचनाहरू जल्नु पर्ने, लुट्नुपर्ने अवस्था पनि रहन्थेन होला।
हजुर। आगजनीहरू पनि हुँदैन थियो होला।
त्यसो भएको हुनाले चाहिँ मलाई लागेको अब पक्कै पनि हामीले आज रोपेपछि 10-12 वर्ष लाग्छ त्यो कुरा फल प्राप्त गर्नको लागि। नैतिक शिक्षाको सुरुवात चाहिँ मैले गर्न एकदमै जरुरी ठानेको छु।
भनेपछि नेपालीहरूमा नैतिक शिक्षाको नै कमी छ भन्न चाहनुहुन्छ यहाँ?
एकदमै कमी देखियो, एकदमै कमी देखियो।
अह।
अहिले त कस्तो अवस्था आइसक्यो भन्दाखेरि यो सामाजिक स्खलन भन्छु म त्यसलाई है। अब हामीले अलिकति राम्रो लुगा लगाएर अलिकति राम्रो भनौँ न गाडी मोटरसाइकल चढेर बाहिर निस्क्यो भनेदेखि चाहिँ ल यसलाई चाहिँ सिद्ध्याउनु पर्छ भन्ने किसिमको सोच मान्छेमा एकदमै व्याप्त छ। ठुला मान्छेलाई आदर गर्ने भन्ने कुरा छँदै छैन अहिले होइन। यो कुराहरू एकदमै बढिरहेछ नि। अब आफू खुसी हुनको लागि चाहिँ खुसी खोज्ने होइन कि अर्काको दुःख खोज्ने हाम्रो बानी भइराखेको छ अहिले। त्यसले गर्दाखेरि
यो चाहिँ कसरी र किन कहाँबाट चाहिँ सिर्जना भइरहेको छ यस्तो चाहिँ, यस्तो खालको यो जुन नैतिक शिक्षामै प्रश्न उठ्ने गरी चाहिँ?
हजुर यो त एउटा हाम्रो संस्कृति हो नि त। पहिलेको संस्कृति हामीले जुन सनातन हिसाबबाट हामी अगाडि बढिराखेका थियौँ होइन, एउटा गुरुकुल प्रणाली भन्ने एउटा प्रणाली भन्ने कुराहरू थियो होइन, इतिहासको कुराहरू थियो, नेपाल परिचयका कुराहरू थिए। यी सबै कुराहरू त हटाउँदै गए त अहिले त।
हजुर हजुर।
हामीले हरेक कुराहरूमा के गर्यौँ त, पश्चिमी सभ्यतालाई हामीले चाहिँ लिन थाल्यौँ। हरेक कुरामा पश्चिमी चिज नै ठिक हो भन्नेमा गयौँ नि।
अँगाल्यौँ, हजुर। अह।
तर त्यो त होइन, सबै कुरा पश्चिमी ठिक हुँदैन नि। हाम्रो माटो सुहाउँदो, हाम्रो जनताको आइक्यू लेभल, जनताको अवस्था सुहाउँदो, शिक्षा सुहाउँदो हामीले जे कुरा पनि हामीले सुरु गरेको भएदेखि राम्रो हुन्थ्यो नि त होइन।
हजुर।
यहाँ त अहिले हरेक शिक्षा पनि हामीले पश्चिमी शिक्षामा जोड गरिराखेका छौँ, नेपाली बिर्सिसक्यौँ। अहिलेका युवाहरूले 1 देखि 100सम्म गन्न पनि सक्ने अवस्था छैन, नेपाली शब्दहरू राम्रोसँग उच्चारण गर्न सक्ने अवस्था पनि छैन।
छैन, हजुर।
भनेपछि हामीले त जति पनि जनशक्ति बनाइराखेका छौँ विदेशीको लागि पनि जनशक्ति बनाइराखेका छौँ नि त होइन। यो कुराहरू गर्न जरुरी ठान्छु मैले नैतिक शिक्षाको पाटोबाट भन्नुपर्दाखेरि।
हजुर। हजुर।
अर्को चाहिँ म एउटा यो इन्जिनियरिङको विद्यार्थी पनि हुँ होइन, सिभिल इन्जिनियरिङको विद्यार्थी पनि हो।
हजुर हजुर।
त्यसो भएको हुनाले चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि नेपालमा टेक्निकल एजुकेसन होइन, व्यावसायिक शिक्षा र प्राविधिक शिक्षा एकदमै जरुरी ठान्छु म। जस्तै अहिले नेपालमा कपाल काट्ने मान्छेदेखि लिएर टाइल लगाउने मान्छेदेखि लिएर बिजुली बनाउने मान्छेदेखि लिएर प्लम्बर सबै हामीले छिमेकी राष्ट्रबाट ल्याइराखेका छौँ।
ल्याइराख्नु परेको छ, हजुर।
यदि इलेक्ट्रिसियन, प्लम्बर, सर्वेयर, म्यासन यस्ता विभिन्न किसिमका शिक्षा स्कुल लेभलमा अथवा चाहिँ हायर सेकेन्डरी होइन उच्च माध्यमिक विद्यालयको लेभलमा सिकाउन सक्यो भनेदेखि त उहाँहरूले एउटा होइन केही कुरा आर्जन गर्न सक्ने पनि अवस्था रहन्थ्यो, एउटा चाहिँ जब अपर्च्युनिटी होइन, श्रमको व्यवस्था रहन्थ्यो होइन।
हजुर।
त्यसले गर्दाखेरि विदेशी अवस्था पनि रहन्थेन र आफ्नो एउटा जुन पर क्यापिटा इन्कम भन्छ होइन, एउटा आय स्रोत बढ्ने अवस्था रहन्थ्यो नि त।
हजुर।
र उनीहरूमा चाहिँ यस्ता किसिमको आक्रोश पनि बढ्थेन।
हजुर।
यो कुराहरू मैले जरुरी देख्छु। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब यो यो राजनीतिक अवस्था पार्टीहरूको चाहिँ एकदमै नराम्रो अहिले अवस्था भयो होइन। यो देवत्वकरण गर्ने अवस्था, नेतालाई उहाँले बोलेको जे पनि ठिक, उहाँले गरेको जे पनि ठिक भन्ने अवस्था। हामीले मान्छे बन्नु पर्यो, गलतलाई गलत, सहीलाई सही भन्न सक्नु पर्यो। अनि मात्र मान्छे बन्यो भने न नेपाली बन्छौँ, नेपाली बन्यो भने न समाजको एउटा सक्रिय सदस्य बन्छौँ, सचेत नागरिक बन्छौँ। त्यो कुरामा हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
अब अर्को कुरा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ यो देशमा भएका कुनै पनि संस्थाहरूमा कसलाई ल्याउने, कसलाई नियुक्ति गर्ने भन्ने बारेमा सोसियल मिडिया र पत्र पत्रिकाले चाहिँ तोकिदिइसकेका हुन्छ। त्यो सोसियल मिडिया र अहिले भनौँ न यो के अरे यो सञ्चार गृहहरूले तोक्ने विषय हो होइन नि। Right man in right place, सही ठाउँमा सही मान्छेको कहाँ राख्ने भन्ने कुरा त एउटा संयन्त्र त होला नि त। त्यो संयन्त्रले पो काम गर्नु पऱ्यो त होइन, त्यो कुरा गर्नु पऱ्यो। त्यसै गरिकन हाम्रो पोलिटिकल पार्टिजहरू रिफर्म हुनु पऱ्यो होइन। मैले टेक्निकल एजुकेसनको कुरा गरेँ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ नेपालमा भएका स्रोत साधनहरू जति पनि छन् नि, त्यसको सही सदुपयोग गर्नु पर्यो, पहिचान गर्नु पर्यो।
सदुपयोग हुनु पर्यो। जुन विकास र रोजगारीको लागि चाहिँ हामीले शिक्षा मार्फत नै हामीले प्र्याक्टिकल्ली जानु पर्यो, थ्योरिकल्ली होइन भन्ने कुरा यहाँको रह्यो।
हजुर, एब्सोल्युटली, हजुर
अब दलगत झगडाले उत्पन्न गरेको अस्थिरतालाई चाहिँ अन्त्य गर्न कुनै कार्य योजना अर्थात् अबको यो जेन्जी पुस्ताहरू अब बन्ने दलहरूले चाहिँ विशेष गरी के के कुरामा चाहिँ जोड दिनु पर्ला त देश निर्माणको लागि चाहिँ?
हजुर। अब पहिलो कुरा त मैले अघि नै भने, असल सकारात्मक सोच लिएर देशको सुख शान्ति समृद्धिलाई शिरमा राखेर होइन, मुख्य विषय बनाएर अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर। हजुर।
हरेक व्यक्तिले नेपालको भलो सोच्नु पर्यो, पार्टीको भन्दा पनि पहिला होइन। त्यसरी अगाडि बढ्यो, त्यही किसिमले कार्ययोजना बनाएर अगाडि बढ्यो भनेदेखि अवश्य पनि राम्रो हुन्छ होइन। त्यो सँगसँगै हामीले बुझ्नुपर्ने, राजनीतिक पार्टीले अथवा सरकारले बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो त, राष्ट्रिय सुरक्षा र राष्ट्रिय हित भन्ने कुरा के हो, एकदमै महत्त्वपूर्ण छ।
हजुर।
राष्ट्रिय सुरक्षा भनेको सेनाको मात्रै र प्रहरीको मात्रै दायित्व होइन, जिम्मेवारी होइन।
दायित्व होइन, होइन।
राष्ट्रिय सुरक्षा भन्ने बित्तिकै अहिले त अब दुई किसिमको छ, एउटा स्टेट सेन्ट्रिक राष्ट्रिय सुरक्षा हुन्छ, एउटा चाहिँ पिपुल सेन्ट्रिक राष्ट्रिय सुरक्षा हुन्छ।
हजुर।
नेपालको सन्दर्भमा कुरा गर्ने भनेदेखि त अहिले धेरै कुराहरू छन् नि, नेपालमा सुरक्षा हुनु पर्यो, अब क्लाइमेट चेन्जको कुराहरू छ, डिजास्टरका कुराहरू छन् होइन। त्यहाँबाट भनौँ न अब विदेशी अब यो के भन्छ यो सुरक्षा थ्रेटहरूको कुराहरू छन् होइन। यी सबै यावत कुराहरूलाई हामीले समेटेर चाहिँ राष्ट्रिय सुरक्षा कसरी गर्ने भन्ने बारेमा सबैजना सजग हुनु पर्यो। र नेपालको राष्ट्रिय हित के हो त, हाम्रो वेलबिङको लागि होइन, हाम्रो राम्रोपनको लागि, हाम्रो पहिचानको लागि चाहिँ नेपाललाई के कुरा आवश्यक भन्ने कुरा सबैले गर्नु पर्यो। एउटा पार्टी आएर एउटा किसिमको चाहिँ फरेन पोलिसी बनाउने, एउटा पार्टी आएर अर्को किसिमको फरेन पोलिसी, त्यसरी त हुँदैन नि होइन। आफ्नो देशको सुरक्षा के हो त, आफ्नो देशको हित के हो त भन्ने कुरालाई हामीले पुरा पहिचान गरिसकेपछि यी जेन्जीहरू पनि चाहिँ लाग्नुपर्ने हुन्छ। अहिले त जेन्जीहरू पनि विभिन्न किसिमका जेन्जीहरू छन्।
हजुर।
अब त्यो उनीहरू एक आपसमा फुटेर सबै अहिले चाहिँ अब 28 वर्षभित्रका व्यक्तिहरू अहिले उसलाई प्रधानमन्त्री चाहिएको छ, अहिले नै मन्त्री चाहिएको छ।
हजुर।
बाबा आफ्नो क्षमता अभिवृद्धि गरौँ होइन, अनि त्यहाँबाट फेरि के गर्नु, आफ्नो क्षमता अभिवृद्धि गरिसकेपछि पालो आइहाल्छ नि।
हजुर।
र एकजुट हुनु पऱ्यो, सबैको एउटै भोइस आउनु पऱ्यो नि।
हजुर।
त्यो गऱ्यो भनेदेखि त हजुर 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 हजुर, मेरो एकदम त्यही नै, हजुर मेरो भनाइ त्यही नै
भनेपछि अहिलेका जेन्जीहरूलाई लिएर नै यहाँको प्रश्न होइन त, सबै एकजुट हुनु पर्यो, यसरी फुटेर हुँदैन होइन भन्ने यहाँको सुझाव पनि रह्यो। अब युवा पुस्तालाई आन्दोलनतर्फ होइन, सकारात्मक राष्ट्र निर्माणतर्फ मोड्न चाहिँ के कस्तो खालको वातावरण सिर्जना गर्नुपर्छ त त्यसो भएदेखि?
हो। मेन कुरा त अब सरकार बनेको छ, अब सडकबाट आवाज उठेको छ होइन। मेन कुरा एउटा के भन्दाखेरि पावर सेयरिङ भन्छ त्यसलाई होइन।
हजुर।
अब उनीहरूको आवाज सम्बोधन गर्नको लागि जेन्जी पुस्तालाई पनि सरकारमा ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। एउटा मेरो तर्फबाट सोच्नु पर्दाखेरि उनीहरूले त्यत्तिकै छोड्यो भनेदेखि फेरि के हुन्छ त, यो झिल्को त मागिरहन्छ नि त, परालको आगो जस्तो फेरि पछि पनि आउन सक्ने सम्भावना रहन्छ।
हजुर, हजुर।
र उनीहरूको आवश्यकतालाई हामीले एकदमै मिन तरिकाले सम्बोधन गर्न सक्यौँ भने होइन, विभिन्न विज्ञहरू हुनुहुन्छ होइन, एउटा कार्यदल गठन गरेर त्यसलाई त्यसको चाहिँ समस्याको जड के हो त्यो कुरा बुझेर होइन हामीले एउटा रणनीति बनाउन सक्यो भनेदेखि त भविष्यमा राम्रो होला होइन। र मेन कुरा मैले अघि नै भने नि, देशप्रतिको माया, राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा र नैतिक शिक्षा, यो कुराहरू एकदमै जरुरी छ।
जरुरी छ।
र अनि संस्थालाई बनाउनु पर्यो। मेन कुरा संस्था विचलित हुनु भएन, संस्था राम्रो हुनु पर्यो, किनभने संस्था भनेको हाम्रो धरोहर हो नि त होइन।
व्यक्ति होइन संस्था बन्नु पर्यो। हजुर। हजुर, ध्यान दिनुपर्छ।
यो कुरामा एकदमै ध्यान दिनुपर्छ हामीले।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ।
हजुर हजुर।
अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र चिया गफमा हामी जेन्जी आन्दोलन अबको दिनमा देशलाई के कसरी चाहिँ निर्माण गरेर अगाडि लग्न सकिन्छ लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ कार्यक्रम चिया गफमा।
हजुर, धन्यवाद। हजुर
अब हामीले अबका पुस्ता अर्थात् जेन्जीहरू सँगसँगै देश निर्माणमा चाहिँ कसरी चाहिँ अगाडि जुटेर बढ्न सकिन्छ भन्ने विषयमा छलफल गरि नै हाल्यौँ।
हजुर हजुर
तपाईँ इन्जिनियरको स्टुडेन्ट पनि होइन, सिभिल इन्जिनियरको स्टुडेन्ट पनि, यतिखेर धेरै संरचनाहरू ध्वस्त भएको अवस्था छ होइन, हाम्रा ऐतिहासिक धरोहरहरू जलेको फेरि पुनर्निर्माण गर्नुपर्ने अवस्था पनि रहेको छ।
हजुर हजुर
अब हजुर एउटा सिभिल इन्जिनियरको स्टुडेन्ट पनि होइन, देश निर्माण कसरी गर्नुपर्छ, सँगसँगै सुरक्षा निकायमा लामो समय बसेर यहाँको अनुभवले चाहिँ भन्दै गर्दाखेरि हाम्रो ऐतिहासिक धरोहरहरू जलेको अवस्था पनि रहेको छ, यिनीहरूलाई चाहिँ कसरी चाहिँ अगाडि अझ भनौँ छिटो तरिकाले पहिलेकै अवस्थामा ल्याउन चाहिँ हामी सफल हुन्छौँ होला, कसरी गऱ्यो भनेदेखि चाहिँ त्यो हामीले त्यो सफलता प्राप्त गर्न सक्छौँ होला यहाँको विचारमा?
हजुर हजुर, एकदमै राम्रो प्रश्न यो। असम्भव केही पनि छैन है। जे जति जलेको भए तापनि हामी फेरि पनि उठ्न सक्छौँ।
हजुर।
हामीलाई इच्छा शक्ति चाहियो, गर्छु गर्न सक्छु भन्ने भावना विकास हुन पर्यो होइन। अब पहिलो कुरा त स्रोतको एउटा के भन्छ, स्रोत पहिचान गरेर स्रोतलाई जम्मा गर्ने एउटा हामीसँग खुबी हुनुपर्छ होइन।
पहिचान गर्नु। हजुर।
स्रोत जम्मा गरिसकेपछि र अनि सही मान्छेलाई सही ठाउँमा राखेर हामीले काम गऱ्यौँ भनेदेखि कार्यदिशा अगाडि बढ्न सकि नै हाल्छ। र अहिले यसमा अहिले मलाई लागेको यो भोलिन्टियर सर्भिस के स्वयंसेवक दस्ता पनि हामीले बनाउन सक्यौँ भने अहिले देशको लागि अहिलेको यो जलेको संवेदनशील अवस्थामा उहाँहरूको एउटा संवेदना जागेको छ।
हजुर। हजुर।
धेरै मान्छेले मलाई जसो म हजुरसँग जोडिन्छु, हामी काम गरौँ न, परेको ठाउँमा हामी जाउँ भनेर उहाँहरूले मलाई चाहिँ बेला बेलामा प्रेरणा जगाइराख्नु भएको छ। र म पनि एकदम त्यो संवेदनामा बगिसकेपछि एउटा टेक्निकल फिल्डको मान्छे पनि भनौँ न, मेरो विद्यार्थी भएको हिसाबबाट मैले एउटा फेसबुकमा स्ट्याटस पनि राखेको थिएँ, जे हुनु भइ नै हाल्यो होइन, अब देश बनाऊँ हामी मिलेर।
हजुर।
र अनि देश बनाउनको लागि मेरो आवश्यकता महसुस भए पनि जुनसुकै ठाउँमा जहिले पनि हाजिर हुनेछु भनेर मैले लेखेको थिएँ।
यदि त्यो महसुस काहीँ कतैबाट भयो भने तपाईँ भोलिन्टियरको रूपमा तपाईँ जानुहुन्छ होइन, त्यसको लागि देशको यो देश बनाउनको लागि तपाईँ अझै योगदान गर्न तयार हुनुहुन्छ।
हजुर, मेरो ग्रुपसहित मसँग जोडिनु भएका ग्रुपसहित। हजुर, एकदमै। हजुर हजुर हजुर, म सँगसँगै ग्रुप जोडिनु भएको छ। मैले एउटा राष्ट्रप्रेमी श्रमजीवी समूह भनेर मैले बनाएको पनि छु एउटा फेसबुकमा एउटा, र उहाँ अब 15-20 जना साथीहरू जोडिनु भएको छ, उहाँले नाम दिनुभएको छ र कुनै पनि बेला कुनै पनि ठाउँमा काम गर्न जानु पर्यो भने हामी जान्छौँ सर भनेर उहाँले पनि भन्नु पनि भएको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भन्दाखेरि सरकारी तवरबाट मात्रै पनि होइन, हामीले समन्वय राम्रोसँग गर्न सक्यौँ भनेदेखि स्वयंसेवकहरूलाई पनि हामीले प्रयोग गरेर यी बिग्रेका भत्किएका जलेका संरचनालाई राम्रोसँग बनाउन सक्छौँ।
नागरिक स्तरबाट पनि गर्नु पर्यो। हजुर। हजुर।
तर त्यसको लागि स्रोतको जम्मा कलेक्सन त हुनु पर्यो है, त्यो मेन कुरा।
हुन पर्यो। हजुर। त्यसो भएदेखि अबको नेपाल निर्माणमा त पक्कै पनि युवा पुस्ताको चाहिँ नेतृत्वलाई राज्यले कसरी चाहिँ संस्थागत गर्न सक्छ भन्ने खालको प्रश्न पनि त खडा होला नि। हामी नागरिक स्तरबाटै हामी पनि गर्छौँ, एउटा भोलिन्टियर रूपमा जान्छौँ, हामी काहीँ आवश्यक भए पनि गर्छौँ भन्दै गर्दाखेरि।
यसको लागि त एउटा कोअर्डिनेसन टिम त हुन नै पर्यो होइन।
हजुर।
अब कुन कुन क्षेत्रमा हामीले भोलिन्टियरलाई प्रयोग गर्ने, कुन कुन क्षेत्रमा सरकारी संयन्त्रलाई प्रयोग गर्ने भन्ने कुरा त त्यो त हामीले बसेर निर्णय गर्नुपर्छ, योजना बनाउनु पर्छ होइन।
हजुर।
त्यत्तिकै हामी यो गर्छौँ यो गर्छौँ भनेर मिस गरेर जानु त मिलेन नि होइन। त्यसको लागि हामीले कार्यक्षेत्र छुट्याउनु पर्यो, कुन क्षेत्रमा विज्ञ आवश्यक पर्छ, कुन क्षेत्रमा चाहिँ विज्ञ नभए पनि साधारण होइन एउटा मान्छेले पनि काम गर्न सक्ने अवस्था रहन्छ भन्ने कुराको हामीले पहिचान गरेर होइन त्यसरी विभाजन गरेर गयो भनेदेखि त पक्कै पनि देश बन्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि जनताले त्यो विशेष गरिकन स्वयंसेवकले आफूले पसिना बगाएर आफूले श्रम गरेर चाहिँ कुनै पनि कुरा बनायो भनेदेखि त्यसको एउटा ओनरसिप भन्छ नि, एउटा त्यो प्रतिको माया चाहिँ रहन्छ कि पछिसम्म पनि।
रहन्छ। हजुर।
र अनि इतिहासमा पनि यो मैले गरेको हामीले गरेको भन्ने कुराहरू रहन्छ होइन। यो कुरामा ध्यान दियो भनेदेखि केही कुराको असम्भव छैन, नयाँ नेपाल पक्कै पनि बन्छ।
यदि तपाईँले भने जसरी अगाडि बढ्ने हो भनेदेखि चाहिँ जति पनि संरचनाहरू ध्वस्त भएका छन् नि, त्यो संरचनाहरूलाई ठड्याउनको लागि चाहिँ कति समय लाग्ला, अर्थात् कति समयमा चाहिँ त्यो सम्पन्न गर्न सकिएला?
हजुर, अब यसको लागि त यो ड्यामेज एसेसमेन्ट गर्नु पर्यो है। विज्ञ टिमले सम्भवतः ड्यामेज एसेसमेन्ट गर्दै पनि होला जस्तो लाग्छ मलाई। अब म अहिले भनौँ न भित्र अहिले सरकारी कर्मचारी नभएको हिसाबबाट चाहिँ के कसो भइरहेछ भन्ने कुरा मलाई थाहा छैन। ड्यामेज एसेसमेन्ट गरिसकेपछि अब कुन कुन संरचना मा के के कुरा आवश्यक पर्छ भनेपछि बनाउनलाई धेरै नलाग्ला, 1-1.5 वर्षमा त 2 वर्षमा त सकिहाल्छ जस्तो लाग्छ मलाई। तर मैले भने नि, हामीसँग स्रोत हुनु पर्यो र इच्छा शक्ति हुनु पर्यो, सही तरिकाले गुणस्तरीय रूपबाट काम गर्न गइयो भनेदेखि हुन्छ।
हजुर हजुर
तर अहिले नै भइराखेको कानुन अनुसार जस्तो सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली छन्, विभिन्न अब बाधा अडचनहरू छन्, अब यताबाट उता उताबाट उता त्यसै किसिमको कामले चाहिँ हुँदैन। हामीले एकदमै पुरै डेपुटेड भएर होइन, लगनशील भएर पुरै आफ्नो भनौँ न श्रम, आफ्नो क्षमता, विज्ञता म पुरै लाग्छु भनेर चाहिँ लागिसकेपछि काम गऱ्यो भनेदेखि एकदमै छिटो तरिकाले हामीले काम गर्न सक्छौँ।
हजुर, सक्छौँ।
अब बालुवै बालुवाको ठाउँमा होइन दुबई बनेको छ, इजरायल बनेको छ, कता कता बनेको छ भनेदेखि त हाम्रो त हराभरा ठाउँ होइन, भगवान्ले राम्रो ठाउँ दिइराखेको छ नि एउटा यो, त्यसले गर्दाखेरि गाह्रो छैन हामीलाई गर्नको लागि।
हजुर हजुर हजुर, गाह्रो छैन। म फेरि पनि अलिकति यो जुन जेन्जी आन्दोलनतर्फ नै फर्किन चाहेँ होइन। जेन्जी आन्दोलनको नाममा चाहिँ निकै समूहहरू, धेरै समूहहरू बनिसके होइन, जुन चाहिँ समूहहरू विभाजित भएकै कारणले गर्दाखेरि अझै पनि ठोस निचोडमा पुग्न सकेको छैन, अझै पनि देशमा के हुने हो कि भन्ने खालको एउटा जनमानसमा संशय पैदा भइरहेको अवस्थामा चाहिँ अब जेन्जीले खोजेको मुद्दा, जेन्जीले उठाएको मुद्दाहरूलाई चाहिँ साँच्चीकै नै सरकारले त्यसलाई सम्बोधन गर्न सकेको छ कि छैन, लगायत अबको दिनहरूमा चाहिँ जेन्जीले गर्नुपर्ने, समग्र नागरिकले गर्नुपर्ने कर्तव्य दायित्व चाहिँ के हो?
हजुर हजुर, एकदमै राम्रो प्रश्न हो। जेन्जीहरू एक ठाउँमा आउनु पर्यो होइन, जेन्जीहरू दीक्षित हुनु पर्यो, जेन्जीहरूले आफ्नो क्षमता विकास गर्नु पर्यो होइन। जेन्जीले अब कस्तो छ भन्दाखेरि कुनै पनि देशमा कुनै पनि किसिमको घटना परिघटना हुन्छ भनेदेखि अहिलेको यो ग्लोबलाइजेसनको अवस्थामा होइन, भूमण्डलीकरणको अवस्थामा यो ट्रान्सनेसनल यो सुरक्षा, ट्रान्सनेसनल यो विश्व व्यवस्थाको बेलामा चाहिँ यो छिमेकी राष्ट्रहरूले, शक्ति राष्ट्रहरूले चासो देखाउने भनेको यो साधारण कुराहरू हुन्।
हजुर हजुर,
नेपाल त यो अछुतो रहन सक्दै सक्दैन कि। भनेपछि अब त्यो कुरालाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने, हामीले कति ठाउँ दिने त उहाँहरूलाई, विदेशी भनौँ न यो भू राजनीतिक कुराहरूमा चाहिँ कति ठाउँ दिने भन्ने कुरामा हामीले एकदमै ख्याल पनि गर्नु पर्यो। र त्यो ख्याल गरिसकेपछि होइन, देशभित्रको स्रोत साधन, बाहिरी सहयोग सबै लिइसकेपछि एक ठाउँमा आएर नेपाल भनेर, नेपाली भनेर अगाडि बढ्यो भनेदेखि हामीलाई गाह्रो छैन। त्यसो भएको हुनाले जेन्जीले पनि र अनि अरू जेन्जी बाहेकका सबै पुस्ताले पनि नेपाललाई मैले सधैँ भन्ने गरेको त्यही हो, नेपाल, नेपालको संस्कृति, नेपालको भाषा, धर्म होइन, नेपालको सामाजिक अवस्था, नेपालको स्रोत साधन, सबै कुराहरूलाई हामीले मुख्य बिन्दु, केन्द्रबिन्दुमा राखेर अगाडि बढ्यौँ भनेदेखि चाहिँ नेपाल बन्छ, नेपाल बन्छ।
नेपाल बन्छ। नेपाल बन्नको लागि त अब नागरिक स्तरबाट पनि सचिनुपर्ने अवस्था रहेको छ होइन, यसमा।
म थोरै कुरा गरेँ यहाँ के भन्छ भन्दाखेरि चाहिँ आफ्नो काम बाहेक अरूको काम कण्ठै छ हाम्रो नेपालीहरूलाई।
हजुर,
मेरो काम के हो त, मैले के गर्ने भन्ने कुरा हुन पर्यो कि अरूले के गरेसँग मतलब नराख्ने, तर मैले के गर्नुपर्छ भन्नेमा हामी बढी फोकस भयौँ भनेदेखि, केन्द्रित भयो भनेदेखि त राम्रो हुन्छ नि।
के हो?
नागरिकले विकास गर्नुपर्ने भनेको मेन तत्त्व यो एउटा व्यवहार चाहिँ यो मैले ठानेको छु।
हजुर हजुर, अब नागरिक पनि सचिनुपर्ने अवस्था, दलगत रूपमा पनि सबैजना सचिनुपर्ने अवस्था रहँदै गर्दाखेरि अहिलेको परिपाटीलाई हेर्दै गर्दाखेरि, अहिलेको अवस्थालाई हेर्दै गर्दाखेरि चाहिँ यो दलगत सुध्रेर जाने अवस्था देख्नुहुन्छ या हुन्न, र अब नयाँ दलहरू बन्ने, अझ स्वतन्त्र रूपमा चुनावमा उठ्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँले?
हजुर, म राजनीतिको विद्यार्थी नपरेको भएर राजनीतिक परिवेश, राजनीतिक डिस्कोर्स कस्तो हुन्छ भन्ने ठ्याक्कै त म भन्न सक्दिनँ अघि,
कतिको सचिन आवश्यक छ कि छैन त्यसो भए अबको दलहरू?
तर सचिन आवश्यक छ। एउटा सचेत नागरिकको होइन, एउटा भनौँ न नागरिकको हैसियतले मैले कुरा गर्नु पर्दाखेरि सबैजना सचिनु जरुरी छ।
जरुरी छ, छैन, गाह्रो छ,
असम्भव छैन, तर गाह्रो छ, गाह्रो छ। सबैले अहिलेसम्म भएका विभिन्न कुराहरूको समीक्षा गरेर कहाँ गल्ती भयो, कहाँ कमजोरी भयो भन्ने कुराको समीक्षा गरेर विश्व राजनीतिलाई ध्यानमा राखेर, नयाँ प्रवृत्तिलाई ध्यानमा राखेर, नयाँ पुस्ताको मनोविज्ञानलाई बुझेर होइन, त्यहाँबाट हाम्रो वेलबिङको लागि राष्ट्रले यो सर्भिस दिन, सर्भिस डेलिभरी गर्नुपर्ने कुराहरू के हो भन्ने कुरा राम्ररी बुझेर अगाडि बढ्यौँ भनेदेखि त भइ नै हाल्छ। तर यसको लागि हामी हरेक तह तब्काका व्यक्तिहरूले चाहिँ सचिनु जरुरी छ, एकदम सचिनु जरुरी छ।
जरुरी छ। खासमा अहिलेको अवस्थामा चाहिँ देशले खोजेको राजनीतिक दल अर्थात् भनौँ राजनीतिज्ञ कस्तो खालको व्यक्ति हुनुपर्छ भनेर लाग्छ? तपाईँ एउटा नागरिक भएकै हिसाबले भनिदिनुहोस् न त त्यसो भए।
हजुर, अब डेमोक्रेसीमा, लोकतन्त्रमा पार्टी बिनाको, राजनीतिक पार्टी बिनाको लोकतन्त्र त लोकतन्त्र नै होइन, होइन। लोकतन्त्रको एउटा पिलर भनेको पार्टी सिस्टम हो, होइन। भनेपछि राजनीतिक दल त जरुरी छ नै। अब राजनीतिक दल बिना त देश अगाडि बढ्दै बढ्दैन, होइन। तर के हुनु पर्यो भन्दाखेरि चाहिँ जति राजनीतिमा उत्रिएका राजनीतिक दलहरू आफूले गरेका गल्ती कमजोरीहरूलाई चाहिँ उनीहरूले छोड्नु पर्यो। नयाँ आवश्यकता के हो त्यसलाई पहिचान गरेर त्यो आवश्यकता बमोजिमका घोषणापत्रहरू, त्यो आवश्यकता बमोजिमका रणनीतिहरू बढाएर चाहिँ नयाँ नेताहरू, देशलाई शिरमा राखेर अघि बढ्ने नेताहरू, स्वच्छ चरित्रका, होइन, एकदम भनौँ न छन् सबैजना नेताहरू गए गुज्रेका, बिग्रेका, कुहिएका भन्ने छैनन् नि। अब उनीहरूले अगाडि बढ्यो भनेदेखि त अब नराम्रो भन्ने कुरा, असम्भव भन्ने कुरा छैन, होइन।
असम्भव भन्ने छैन। त्यसो भएदेखि म तपाईँलाई नै प्रश्न गर्न चाहेँ, अहिले त अहिलेको सरकारले चाहिँ आफ्नो सेक्टरमा विज्ञता भएका व्यक्तिहरूलाई नै ल्याइरहेको होइन, खोजिरहेको अवस्था रहेको छ।
हजुर,
यसो हुँदै गर्दाखेरि अब तपाईँ आफ्नो विज्ञताको हिसाबले, एउटा अनुभवको हिसाबले, एउटा सच्चा नागरिकको हिसाबले राजनीतिमा आउनु पर्यो भने, जनताको माग भयो भने, यदि सबैको समर्थन भयो भने के तपाईँ राजनीतिमा आउनुहुन्छ त त्यसो भए?
समयले बताउने कुरा हो, समय बलवान छ, होइन। अब हामी त अहिले अवकाश प्राप्त जीवन बिताइराखेका छौँ, अहिले त विद्यार्थी भएर पढ्दै पनि छु म, होइन।
हजुर।
अब देश बनाउन पर्छ भन्ने हुटहुटी त मेरो अब सानोदेखि नै हो, किनभने सानो बाल्यकालदेखि नै सङ्घर्ष गरेर अगाडि बढिसकेपछि त्यत्तिकै आइडल बस्न मेरो मनले त मान्दै मान्दैन, होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि पछि भविष्यमा देशले माग्यो, होइन, आफ्ना साथी सङ्गीहरू, होइन, भाइ भतिजहरू, दाजुभाइ दिदीबहिनीहरू सबैले यदि माग्छन् अगाडि आउनुपर्छ भन्यो भनेदेखि त म अहिले नकार्न सक्ने अवस्थामा छैन, म अगाडि बढ्न सक्छु, म तयार छु। र अब देशले पनि, होइन, मलाई कुनै पनि जिम्मेवारीको लागि बोलाउँछन् भनेदेखि म पछाडि सर्दिनँ। मैले जानेको मेरो विज्ञता एकदमै निस्वार्थ, छातीमा हात राखेर, मलाई केही पनि चाहिँदैन, होइन, छातीमा हात राखेर म भन्छु मैले काम गर्न, म काम गर्छु, होइन। किनभनेदेखि अब के छ त, अब पेन्सनले खान पुग्छ, होइन, खानामा त्यस्तो किसिमको एकदमै ल्याभिस जीवन बिताउने आफ्नो रुचि पनि छैन, होइन। घर अब यो बस्ने घर छ एउटा, छोराछोरी हुर्किसके, छात्रवृत्तिमा पढे, दुवै छोराछोरीले पढ्दैछन् भनेपछि अब मैले गुमाउनु पर्ने, मैले पाउनु पर्ने के छ, केही पनि छैन नि।
भनेपछि देशको लागि अझै पनि सेवा गर्नको लागि तपाईँ तत्पर हुनुहुन्छ, तयार हुनुहुन्छ।
हजुर हजुर, मेरो स्वास्थ्यले, मेरो शरीरले र मेरो योग्यता विज्ञताले दिन्छन् भनेदेखि जुनसुकै काम गर्नको लागि पनि तयार छु। काम गरेर मान्छे सानो हुँदैन, सानो हुँदैन।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ।
हजुर
यहाँको जुन सोच छ पक्कै पनि यो सोचले सार्थकता पाउँछ भन्ने आशा गरौँ।
हजुर
अब यहाँ राष्ट्रिय भावना र साहित्यमा पनि एकदमै रुचि राख्नुहुन्छ।
हजुर
तपाईँले विशेष गरी राष्ट्रिय गीत र आधुनिक गीत लेखनप्रति आकर्षण चाहिँ किन, कसरी चाहिँ यो अगाडि बढाउनु भयो, अर्थात् कसरी चाहिँ आयो यहाँलाई, एकदम छोटकरीमा भनिदिनुहोस्।
हजुर हजुर, एकदम मेरो अर्को पाटोलाई पनि, जीवनको अर्को पाटोलाई पनि छोइदिनु भयो, खुसी लाग्यो अघि। कलेजमा पढ्दाखेरि अलिअलि लेख्ने बानी थियो।
हजुर।
अब यता नेपाली सेनामा यो नोकरीको दौरानमा विभिन्न ठाउँमा जाँदाखेरि त्यो बानी एउटा भनौँ न त्यो एउटा अवसर छुट्यो, मैले त्यसलाई निरन्तरता दिन पाइनँ। र नेपाली सेनामा म हुँदै गर्दाखेरि नेपाली सेनाले एउटा यो रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भन्ने गीतलाई हाम्रो नेपाली सेनाको गीतको रूपबाट अगाडि सारेको छ।
हाम्रो हजुर।
मलाई अलिकति नेपाली सेनालाई यसले सम्बोधन गरेन कि, नेपाली सेनाको भावना यसले चाहिँ बोकेन कि भन्ने मलाई सधैँ लाग्थ्यो। अनि त्यो भएर मैले नेपाली सेनाले गर्दै आएका, संविधानले दिएका विभिन्न भूमिकाहरू निभाएको सबै विषयलाई समेटेर चाहिँ नेपाली सेनाको लागि एउटा गीत लेख्छु भनेर मैले नेपाली सेनाको लागि गीत लेखेँ।
सुरुवात गर्नुभयो त्यहाँबाट।
हजुर, होइन, त्यो गीत चाहिँ राष्ट्रिय एकताको प्रतीक वीर नेपाली सेना यो आस्था र विश्वासको धरोहर सारा नेपाली जनको भन्ने गीत मैले लेखेँ, होइन।
हजुर।
त्यो नेपाली सेनाको लागि मैले समर्पण गरेर मेरो मनबाट लेखेको गीत हो।
हजुर।
अब अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि मलाई सन्देशमूलक गीत लेख्न मन लाग्छ। गीत लेखिसकेपछि त्यो गीतले समाजमा केही छाप छोडोस् भन्ने मलाई लाग्छ। र अनि मलाई एकदमै हुटहुटी भयो नेपालको अहिलेको विसङ्गतिहरू, दोषारोपण, एकले अर्कोलाई गाली गरेको छ, जनता हाम्रा युवा पिँढी विदेश गइराखेको छ, होइन। हामीले हामीसँग भएको जल जमिन जङ्गलहरूको सदुपयोग गरिराखेका छैनौँ, हाम्रा जोस जाँगरको सदुपयोग गरिराखेका छैनौँ। गणतन्त्र आएको छ, गणतन्त्रको यो भनौँ न यसलाई दह्रो बनाउन, बलियो बनाउनको लागि चाहिँ हाम्रो कुनै भूमिका रहिराखेको छैन, एक आपसमा झगडा गरेर बसिराखेका छौँ। त्यसले गर्दाखेरि मैले चाहिँ एउटा गीत लेखेँ, हिँड्ने बाटो कठिन छ जरुर, छुटो छैन अडिनलाई, अँध्यारोलाई चिर्नु छ सबले मिलेर दियो जलाई भन्ने मैले गीत लेखेँ।
उहुँ।
यो अहिलेको समसामयिक परिवेशलाई समेटेर हामीले देशलाई बनाउनु पर्छ है भनेर मैले त्यो गीत लेखेको हुँ। र अर्को मलाई एउटा आधुनिक गीतमा चाहिँ कस्तो लाग्यो भन्दाखेरि अहिले मलाई हुन्छ नि अब यसरी चिया गफ गरेको बेलामा अरू बेलामा पनि सरी अब कस्तो भन्दाखेरि अहिले हाम्रो सामाजिक परिवेश यस्तो छ कि झापामा बिहा गर्यो अनि त्यहाँबाट हेटौँडामा आइपुग्दाखेरि विच्छेद भयो, सम्बन्ध विच्छेद होइन।
हजुर। उहुँ, उहुँ, उहुँ,
एउटा कुनै यङ भनौँ न केटाकेटी भाइ बहिनीहरूलाई छोराछोरीहरूलाई सोद्धाखेरि बाबा तिमीले किन बिहा नगरेको, तिमीले किन बिहा नगरेको भनेर सोद्धाखेरि भने जस्तो जोडी नै पाइएन होइन।
उहुँ,
कोही ढिलो बिहा गर्ने, मेरो जागिर छैन, मेरो कमाइ छैन, म किन बिहा गर्ने, त्यस्तो किसिमको एउटा प्रवृत्ति नेपालमा यति धेरै हाबी भएको छ।
उहुँ,
त्योले मलाई एकदमै मन छोइराखेको छ कि। अनि त्यसो भएको हुनाले होइन कुनै किसिमको एउटा उत्प्रेरणा दिन सकियो उनीहरूलाई, कुनै किसिम विषयले झकझकाउन सक्यो भनेदेखि त यस्तो किसिमका घटना नघट्ला नि त, सम्बन्ध विच्छेदका कुराहरू पनि नहोलान् होइन, समयमा विवाह गर्लान्, समयमा एउटा परिवार बसाउलान्। र अहिले देशमा चाहिँ अहिले जन्मदर घटिराखेको अवस्थामा हामीसँग भने जस्तो जनशक्ति भएन भनेदेखि देश त बन्दैन फेरि।
उहुँ,
अनि त्यसको लागि मैले अस्ति भर्खर एउटा गीत लेखेँ कि त्यो गीत चाहिँ मैले त्यो युवा पिँढीलाई सम्बन्ध विच्छेद नगर है, परिवार बनाऊ तिमीले भन्ने सन्देश दिनको लागि मैले लेखेको गीत यो हो।
उहुँ।
त्यो गीत चाहिँ कस्तो छ भन्दाखेरि कति सुन्दर हुन्थ्यो यात्रा, साथ दिने कोही भए, गन्तव्य र गोरेटोले समाउँथ्यो कि सही लय भन्ने मैले चाहिँ बोलमा यो गीत लेखेको छु।
साह्रै राम्रो।
हजुर, यो गीतको सन्देश भनेको नै यात्रा राम्रो बनाऊ, तिमीसँग साथ दिने मान्छे भयो भने तिम्रो यात्रा सुनमा सुगन्ध हुन्छ, अगाडि बढ्छ भन्ने कुरा मैले चाहिँ यो गीतमा लेखेको छु र मेन यसले नै मलाई चाहिँ अनि झकझकाइरहेको छु।
हजुर। उहुँ। तिमी अगाडि बढ्न सक्छौ। हजुर। एकदमै राम्रो। अब तपाईँ यो गीत सङ्गीतमा पनि यसरी लागिराख्नु भएको छ, यसलाई अझ निरन्तरता दिनुहोला।
हजुर
र हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँ छोटकरीमा भनिदिनुहोस्।
हजुर, दसैँको फेरि पनि शुभकामना सबैलाई। नेपालमा फलोस् फुलोस्, शान्ति आओस्, नेपाली विकास गरोस्, विश्वमा नेपालको एकदम राम्रो प्रतिष्ठा बढोस् होइन, म यही नै भन्न चाहन्छु। यसको लागि हामी सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट आफूले सकेको योगदान दिन सक्यो भनेदेखि होइन यो कुरामा हामी सफल हुन्छौँ। र यो जाँदा जाँदै मैले यहाँलाई एउटा सानो कुरा भन्न चाहन्छु। जङ्गलमा आगो लागेको बेलामा एउटा चराले नजिकैको पोखरीबाट आफ्नो टुप्पामा पानीको थोपा ल्याएर त्यो आगो लागेको ठाउँमा चुहाएको भन्ने कुरा मैले सुनेको थिएँ।
उहुँ,
र अनि कसैले सोध्यो उसलाई, तिमी जब एउटा चराले एक थोपा पानी चुहाउँछौ त्यो पानीले त्यो आगो निप्छ त, जङ्गल निप्छ त भन्दाखेरि चराले के भनेको थियो अरे भन्दाखेरि चाहिँ मैले मेरो क्षेत्रबाट मेरो जिम्मेवारी निभाएको छु, आगो निपे पनि ननिपे पनि होइन, त्यो मेरो चासोको विषय भएन, तर मेरो कर्तव्य भनेको चाहिँ मैले आगो निभाउनको लागि योगदान दिने हो भनेर चाहिँ भनेको मैले चाहिँ कहीँ सुनेको छु, कहीँ पढेको छु।
उहुँ, उहुँ,
त्यसै भएको हुनाले आफ्नो क्षेत्रबाट आफूबाट देशको विकासको लागि, सामाजिक उन्नतिको लागि, सामाजिक सद्भाव बनाउनको लागि, आर्थिक समुन्नतिको लागि र समाज परिवर्तनको लागि हामीले कुनै पनि कुरा गर्न सक्छौँ भनेदेखि हामीबाट सुरु गरौँ र आजबाट सुरु गरौँ, भोलि नभनौँ।
उहुँ। हजुर।
त्यो गऱ्यो भनेदेखि चाहिँ हामी आफ्नो गन्तव्यमा पुग्न सक्छ भन्ने लाग्छ। यो चाहिँ म यहाँ सबै दर्शक महानुभावहरूलाई मेरो नम्र निवेदन गर्न चाहन्छु।
हस्
र अनि मलाई यो मौका दिनुभएकोमा मेरो पहिलो यो टिभीको लागि चाहिँ मेरो यो चिया गफ मेरो इन्टरभ्यू हो है, मैले यो मौका पाएँ, आफ्नो मनको कुराहरू राख्न पाएँ, त्यसको लागि म धेरै धेरै आभारी छु।
हस्, यहाँको समयको लागि। हजुर। हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
प्राइम, जय प्राईम टिभी। हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ अबको देश निर्माणमा चाहिँ हामीले के कसरी चाहिँ योगदान दिन सक्छौँ, अबको देश निर्माण गर्दै गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, जेनजी पुस्ताहरूले के के गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ पूर्व उपरथी बाबुराम श्रेष्ठ सँगसँगै उहाँ साहित्यकार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, सँगसँगै उहाँ इन्जिनियर पनि हुनुहुन्छ। उहाँसँग आज हामीले चिया गफ मार्फत उहाँको अनुभवहरूलाई साट्ने प्रयास गऱ्यौँ। आजलाई चिया गफ यति नै। यस्तै कुराकानीको साथमा फेरि पनि अर्को दिन यसै गरी उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।